भैरहवाको मात्रै प्रेसरले कति हुने, सबैको साझा प्रेसरले कति हुने, साझा प्रेसरमा जाउँ। अब मन्त्रीजीलाई मेरो आग्रह के छ भने दुई खालका हामी कामहरू मन्त्रालयबाट गर्नु जरुरी छ। तपाईँले त्यति बेला गर्नुभएको निर्णय ऐतिहासिक छ, सानो गर्नुभएको निर्णय, त्यसलाई तत्काल कार्यान्वयन गर्नुहोस् र कार्यान्वयन पनि फिल्डमा आएर गर्नुहोस्। त्यसको एउटा सजीकरण समिति बनाउनुहोस्, कम्तीमा 15 दिनमा भैरवा एयरपोर्टमै भैरवमै बसेर कुन कुन काम भयो भनेर राइट लगाउनुहोस्। निरन्तर
मन्त्रीजीलाई यो सँगै मिल्दो कुरा एउटा के अवस्था छ भने नेपालका नेताहरू र अधिकृतदेखि माथिल्ला लेभलका कर्मचारीहरूका छोराछोरी पनि नेपालमा हुनुहुन्न। अनि यो देशको विकास र यो देशकोमा रहेका उद्योगपतिहरू अथवा व्यावसायिक साथीहरू बन्नुपर्छ पर्दैन भन्ने कुराहरू पनि उहाँहरूप्रति चासो नभएको अवस्था चाहिँ हामीले बुझेका छौँ। त्यसतर्फ पनि अब एउटा नीति।
काठमाडौँबाट बाहिर यो हुने नहुने गरी त्यहाँको चाहिँ एक खालको सिन्डिकेट हो कि भन्ने खालको एउटा बुझाइ यहाँका व्यवसायको छ। हाम्रो पनि कमी छ। हामीले त्यो दिन ल्यान्ड गर्दै गर्दा कमसेकम दुई तिनवटा प्लेनमा कति यात्रुहरू आउनुभएको थियो। बुटोल भैरहवाका व्यवसायीले आज निःशुल्क हाम्रो होटलमा बस्नुहोस् भनेर स्वागत गर्न पनि गएनौँ। हामीले पनि कर्टेसी मेन्टेन गर्नु पऱ्यो। हामी पनि त्यसको लागि चाहना छ भन्ने हाम्रो पनि त कहीँ देखिन पऱ्यो नि त, कहाँ देखियो टिकटमा?
यो क्षेत्रको जुन आत्मीयता छ त्यसको लागि मन्त्रीज्यूमा म हार्दिक धन्यवाद दिँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खालि चैतसम्मको लागि मात्रै नहोस्, हाम्रो सदा होस्, यही कामना गर्दछु।
र एउटा चरण हामीले पार गरिसकेका छौँ र 71 माघ 1 गते लाग्छ सुशील दाईबाट त्यो उद्घाटन भयो, शिलान्यास भएको र 79 जेठ 2 गते शेरबहादुर दाईबाट यसको चाहिँ उद्घाटन भएको। त्यति बेला पनि दुईवटा फ्लाइटहरू जेठ 2 गते अब यो नियमित हुन्छ भनेर कुरा भयो। अलि सबैभन्दा प्रश्न चिन्ह के छ भने हामी दुईवटा कुरामा ठगिएका छौँ। एउटा प्रदेशको राजधानी थाहै हुन्छ भनेको सरेर गयो, व्यवसाय जति त्यसमा पीडामा हुनुहुन्छ। अब अहिले के छ भने एकदम मूल प्रश्न एक ठाउँमा छ है, यो 10 महिनाको लागि काठमाडौँको एयरपोर्ट बन्दासम्मको लागि मात्रै हो कि यो चल्ने, 6 महिना 5 महिना त्यसपछि फेरि यो फर्किने कि, यो केन्द्रीकृत छ कि नेपालको जुन पनि छ यो सबै चिन्तनहरू केन्द्रीकृत छ, व्यवसाय पनि केन्द्रीकृत छ। भेरीले बाहिर व्यवसाय भएको सहेको होइन कि अलि एउटा क्याबिनेटबाट भएको निर्णयका कार्यालयहरू त खुल्न सकेका छैन। सामान्य मेडिकलको कुरादेखि लिएर टिकटिङको कुराहरू, श्रम कार्यालयको कुराहरूदेखि लिएर यो यति सानसानो कुराहरू त बन्न सकेका छैन भने यसको भोलिको दिगोपन के हो त? काठमाडौँबाट बाहिर यो हुने नहुने गरी त्यहाँको चाहिँ एक खालको सिन्डिकेट हो कि भन्ने खालको एउटा बुझाइ यहाँका व्यवसायको छ। हाम्रो पनि कमी छ। हामीले त्यो दिन ल्यान्ड गर्दै गर्दा कमसेकम दुई तिनवटा प्लेनमा कति यात्रुहरू आउनुभएको थियो। बुटोल भैरहवाका व्यवसायीले आज निःशुल्क हाम्रो होटलमा बस्नुहोस् भनेर स्वागत गर्न पनि गएनौँ। हामीले पनि कर्टेसी मेन्टेन गर्नु पऱ्यो। हामी पनि त्यसको लागि चाहना छ भन्ने हाम्रो पनि त कहीँ देखिन पऱ्यो नि त, कहाँ देखियो? टिकटमा हामीले कति पर्सेन्ट डिस्काउन्ट गऱ्यौँ, हामीले होटलमा कति पर्सेन्ट डिस्काउन्ट गऱ्यौँ, हामीले के कुरा यो आउँदाखेरि हामीले के कुरा प्रायोरिटी दियौँ त आफ्नो व्यावसायिक क्षेत्रबाट? यसको लागि जिल्ला समन्वय समितिको संयोजकत्वमा यहाँको 16वटै पालिकालाई राखेर, व्यावसायिक संस्थालाई राखेर एउटा होमवर्क हामीले के के गर्ने त? नगरपालिका गाउँपालिकाले गर्ने के हो, व्यावसायिक संस्थाले गर्ने के हो? भागभन्डा गरौँ न कामको, खालि सरकारले गर्न भनेर केन्द्रीय सरकारप्रति मात्रै गरेका छौँ। जिल्ला समन्वयको रोबरमा बसेर 6वटा जिल्ला पुरानो साबिक चाहिँ लुम्बिनी अञ्चलको 6वटा जिल्लाको चाहिँ सबले राखेर पालिकालाई राखेर एउटा होमवर्क गरौँ न त। ल एक दिनको चाहिँ व्यवस्थापन बुटोलले गर्छौँ, होमवर्कको कार्यक्रमको खर्च हामी बेहोर्छौँ। तयारी हाम्रो पनि भएन कि फिल्डबाट हाम्रो तयारी गरौँ। मैले जिल्ला समन्वय गाउँ गाउँमा काम दाइ हुनुहुन्छ, अनुरोध गर्न चाहन्छु, तयारी तपाईँले गर्नुहोस्, यसको व्यवस्थापन बुटोलले गर्छ। होटल व्यवसायको के हो? भैरवा मात्रै भन्नुभएको छ, सबैको के हो त? पाल्पाको होटल व्यवसायको के हो, गुल्मीको के हो, सबलाई ल्याउनुहोस् न। भैरवको मात्रै चिन्ताले होटल व्यवसाय यसले धान्दैन पछि, यसमा दुःख नमान्नुहोस् कृपया। तौलियाको साथीहरूको के हो, परासी के, सबलाई समेटौँ के, सबैको साझा एकदमै प्रेसर हुनु पऱ्यो यसमा। भैरवको मात्रै प्रेसरले कति हुने, सबैको साझा प्रेसरले कति हुने, साझा प्रेसरमा जाउँ। अब मन्त्रीजीलाई मेरो आग्रह के छ भने दुई खालका हामी कामहरू मन्त्रालयबाट गर्नु जरुरी छ। तपाईँले त्यति बेला गर्नुभएको निर्णय ऐतिहासिक छ, सानो गर्नुभएको निर्णय, त्यसलाई तत्काल कार्यान्वयन गर्नुहोस् र कार्यान्वयन पनि फिल्डमा आएर गर्नुहोस्। त्यसको एउटा सजीकरण समिति बनाउनुहोस्, कम्तीमा 15 दिनमा भैरवा एयरपोर्टमै भैरवमै बसेर कुन कुन काम भयो भनेर राइट लगाउनुहोस्। निरन्तर बैठक मात्रै बसेर भएन। यो काम भयो, श्रम कार्यालय आयो कि आएन, आयो भने आयो, आएन भने किन आएन त? शुल्क निर्धारण भयो कि भयो भने कसरी भयो, भएन भने किन भएन?
15 दिनमा कम्तीमा भैरवमा आएर टेबलमा बसेर होमवर्क गरेर यो काम किन भयो भएन भनेर यही नै उत्तर सोध्नुहोस्। यो घुमाइदिइरहेको छन्, एउटा फाइल 6 महिना घुमाइदिन्छन्, 6 महिनापछि यो काम सिद्धिन्छ, काठमाडौँको चालु हुन्छ, अनि ल फेरि भनेर उतै फर्किन्छ। त्यसैले यहीँ बसेर मन्त्रीज्यू तपाईँले यसको जस पनि यहाँको व्यवसायले तपाईँलाई नै दिन्छन्। अब 15 दिनमा भैरवी बस्नुहोस्, सबलाई यहीँ बोलाउनुहोस्, पालिकाको मेयर गाउँपालिका कसलाई बोलाउनु पर्छ, उद्योग वाणिज्य कसलाई बोलाउनु पर्छ, नाटकको कसलाई बोलाउनु पर्छ, कार्यालय को को चाहिन्छन् यहीँ राख्नुहोस्। किन भएन हामी प्रेसर गर्छौँ नि, त्यसपछि हामी प्रेसर गर्छौँ। यसको समन्वय समिति तपाईँले मन्त्रालयको तहबाट यसो गर्नुहोस्। अब यसमा ढिला सुस्ती गरेर यसलाई उसलाई भनेर कुनै मन्त्रालयलाई आरोप लगाएर कसैलाई चाहिँ पर्गेलेर केही हुनेवाला छैन। अस्ति हामी जापान जाँदा पनि ओसाकाबाट भइदियो भने हामी धेरै आउँथ्यौँ भन्ने जापानिजहरूको साथीहरूको छ, दक्षिण कोरियाको त्यही छ होइन। अब यो अरेबियन कन्ट्रीको भइहाल्यो, बुद्धिस्ट कन्ट्रीहरूको आफ्नो खालको छ। त्यस कारणले यहाँ आउन चाहनेहरूको सङ्ख्या कमी छैन। एकचोटि हामी जाँदा कोरियाको फिल्म सुटिङ त्यही भइरहेको थियो लुम्बिनीमा। आउन चाहनेको कमी छैन, तर त्यसको लागि हाम्रो प्याकेज कार्यक्रमहरू र मन्त्रालयको होमवर्क र प्याकेज कार्यक्रममा होटल व्यवसायको पनि त्यहाँको टिकट देखाएपछि होटलमा कति 50% छुट दिन सकिन्छ कि सकिन्न? हाम्रो चाहिँ केबुल कारहरूमा 50% छुट दिन सकिन्न? यहाँको भैरवाको प्लेन एयरपोर्टमा आइसकेपछि अन्तर्राष्ट्रिय उडानबाट त्यो टिकटमा कति पर्सेन्ट छुट हामीले कहाँ कहाँ दिने त? ग्राउन्डमा छुट हुनु पऱ्यो नि, हाम्रो व्यवहारमा हुनु पऱ्यो नि देखिने गरी। मन्त्रीतिर मात्रै देखाएर भएन, मन्त्रालय मात्रै देखाएर भएन, हाम्रो छुट के हो त? त्यो पनि घोषणा गरौँ न हामी बसेर छुट्टै खालको त्यो खालको।
हाम्रो पानीमा ती गाडीहरू गइरहेको अवस्था र त्यो चार्जिङ सेन्टरहरूमा त्यस्तो अवस्था देखिएको छ। त्यसमा तपाईँको ध्यान जाओस् र हामी तपाईँहरूसँग साथमा रहनेछौँ। र अघि थोरै कुरा बुटवलको मेयर साहबले भने चाहिँ हामीले समन्वय र अन्तर्क्रिया गर्ने सवालमा हामीले के के गर्नुपर्छ, स्थानीय तहहरूसँगै बसेर समन्वय र सरकारवालाहरू फेरि एकपटक हामी बस्नेछौँ। मन्त्रीजीलाई म यो जानकारी पनि गराउन चाहन्छु र मैले यसको बारेमा धेरै अलि गहिरिएर बुझेँ। बुझ्दै जाँदा धेरै साथीहरूले अघि थोरै कुरा आएको छ, धेरै साथीहरूले के भन्नुहुन्छ भने अधिकृत लेभलका कर्मचारीहरू र प्रदेश र जिल्ला स्तरका नेताहरूको, केन्द्रीय नेताहरूको, सबै दलका नेताहरूको सबैको काठमाडौँमा घर छ, काठमाडौँमा अरू बासिन्दा हुनुहुन्छ। त्यसकारण उहाँहरूले अन्यत्र भोलि निजगढ चले पनि, पोखरा चले पनि, लुम्बिनी यो बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भए पनि उहाँहरूले यी चल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्न। कहीँ न कहीँ त्यो कलम अड्काएर राखिदिनुहुन्छ र यो अवस्थामा यो नचलेको हो भन्ने कुरा चाहिँ मैले यो महसुस गरेको छु र मैले बुझेको छु धेरै साथीहरूसँग सोद्धा। र यथार्थमा यसलाई पनि अहिले मन्त्रीजीलाई यो सँगै मिल्दो कुरा एउटा के अवस्था छ भने नेपालका नेताहरू र अधिकृतदेखि माथिल्ला लेभलका कर्मचारीहरूका छोराछोरी पनि नेपालमा हुनुहुन्न। अनि यो देशको विकास र यो देशकोमा रहेका उद्योगपतिहरू अथवा व्यावसायिक साथीहरू बन्नुपर्छ पर्दैन भन्ने कुराहरू पनि उहाँहरूप्रति चासो नभएको अवस्था चाहिँ हामीले बुझेका छौँ। त्यसतर्फ पनि अब यसलाई नीति।
मर्निङमा आउँछ 10 बजे, 9:30 बजे फर्किहाल्छ। यसमा फोकस गरौँ। र हामीहरू इन्डियन टुरिस्टलाई हामी भन्छौँ कि यो 2025 पर्यटन वर्ष हो नेपाल। हामीहरू पैसाको त मन्त्रीजीले भन्नुभयो, माननीय मन्त्रीजीले, कि यो हामीहरू खुकुलो बनाएछौँ, तर अहिले पनि पैसा समातिरहेछन् पुलिसहरूले। यसको लागि विशेष ध्यान जाओस्। र यसमा थुप्रै हाम्रो साथीहरू रिसाउँछन् अहिले मैले यो चिज बोलेँ भने के हुन्छ, हामीहरू इन्डियन गाडीहरूलाई, फोर भेहिकललाई यो सबभन्दा इन्ट्री पोइन्ट हो, सबभन्दा बढी पैदल र फोर व्हिलरको यो बेलैया नाका। हामीहरू खालि गाडीको न लालच गरौँ, फ्री अफ कास्ट। इन्डियन मान्छेहरू के छन्, 400 गाडीको 400 रुपियाँ दिँदाखेरि उहाँहरूलाई धेरै गाह्रो लाग्छ।
सर्वाङ्गीन देशको उन्नति प्रगति होइन। विशेष गरेर काठमाडौँमा हर क्षेत्रमा हर क्षेत्रका डनहरूको आधिपत्य छ। सरकारमा डनहरूको शासन निरुत्साहित गर्ने क्षमता छैन भन्ने आम जनताको धारणा छ। वर्तमान सरकार नेपालको पूर्ण सरकार हो। यो सरकार असफल भयो भने देश पनि असफल हुन्छ। त्यसैले यो सरकारले काठमाडौँबाट त्यसैले यो सरकारले काठमाडौँमा मात्र नेपाल होइन भन्ने यथार्थता जनतामा अनुभूत गराउन सक्नुपर्दछ र डनहरूको शासनको अन्त्य गर्न सक्नुपर्दछ। र हामी जनता यही चाहन्छौँ र मन्त्रीज्यूको यो क्षेत्रको जुन आत्मीयता छ त्यसको लागि मन्त्रीज्यूमा म हार्दिक धन्यवाद दिँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खालि चैतसम्मको लागि मात्रै नहोस्, हाम्रो सदा होस्, यही कामना गर्दछु।
कस्तो छ? तर हामी के गर्छौँ भने हतारमा निर्णय गरेर फुर्सदमा पस्ताउने काम गर्छौँ, त्यो चाहिँ गर्नु भएन। थाई एयर एसिया यसरी हतारमा पठाइदिने, हजुरको दीपावलीको दिन फ्लाइट खोलिदिने, भाइटिकाको दिन आएर स्वागत गरेर टिकट काट भनेर हामी 2 दिनमा कसरी प्लेन भर्ने मन्त्रीज्यू? कमसेकम 1 महिना 2 महिना अगाडि मान्छेको प्लानिङ भएको हुन्छ। अहिले पनि हजुरलाई म जानकारी गराउँ, बुकिङ अहिले पनि खुलेको छैन डिसेम्बर जनवरीको। हामी कतारको, फ्लाइ दुबईको, हाम्रो यो के भन्छ थाई एयर एसियाको टिकटहरू अहिले पनि एडभान्स डेटको बुकिङ खुलेको छैन। अनि भोलि गएर हामीले चाहिँ के टिकट नबेचेर खाली खाली प्लेन उडाएर अनि भोलि के यो एयरपोर्ट असफल गर्ने प्रयास हो भन्ने कुरा हामीलाई कता कता शङ्का उब्जनी भएको छ। त्यही भएर धेरै टेक्निकल कुराहरू सीएम साहब हुनुहुन्छ, क्यानलाई पनि म धन्यवाद दिन चाहन्छु। डिजी सर, हजुर लगायत अहिलेको वर्तमान सरकारले जुन किसिमको एक्सनमा जानुभयो यहाँहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि मात्रै होइन, कनेक्टिभिटिजको लागि यहाँले जुन किसिमको छुटछाट दिनुभयो, लुम्बिनी विकास कोषको रोल के काम चाहियो हामीलाई। र हामीलाई अलिकता गरी खानलाई चाहिँ हजुरहरूले अलिकता यो सेन्ट्रलाइज होइन कि अब डिसेन्ट्रलाइज गरिदिनु पर्यो। ई भिसा अनलाइन अहिलेसम्म भएको छैन, इन्टरनेसनल डिजिटल पेमेन्ट अहिलेसम्म भएको छैन। अब फ्री भिसाको कुरा आइरहेछ, अब फ्री भिसा हुने बित्तिकै भोलि त मान्छे सेम डे डिपार्चर हुन्छ, रेस्ट्रिक्सन हुनु पऱ्यो नि हजुर। कमसेकम सिङ्गापुर जस्तो होटल बुकिङ हुनै पऱ्यो, $500 कम्तीमा हुनै पऱ्यो, राउन्ड ट्रिप टिकट हुनै पऱ्यो। यस्ता रेस्ट्रिक्सनहरू हजुरले पोलिसी लेभलमा अलिकता तयारी साथ गरिदिनुहोस् र अलिकता डोमेस्टिक कनेक्टिभिटिज पनि बढाउनु पऱ्यो। आरए र हिमालयनलाई त यहाँले भनेर श्री एयरलाइन्सलाई भनेर बेस गराइदिनु पऱ्यो। अहिलेको डिजे साहब हाम्रो क्यानले गर्दा एउटा ठुलो एक्सन लिँदाखेरि डिसेन्ट्रलाइज गर्दा, डोमेस्टिक डिसेन्ट्रलाइज गर्दा आज डोमेस्टिक टुरिज्म कहाँ फस्टायो हेर्नुहोस् त। राति 12-1 बजीसम्म प्लेन उड्छ, बिहान 6-7 बजीदेखि प्लेन उड्छ, 18 घन्टा सर्भिस दिइरहेको छ यहाँ गौतम बुद्ध विमानस्थलले। भोलि 24 घन्टा दिन पनि उहाँ सक्षम हुन्छ। त भनेपछि टुरिज्म बढाउनुको लागि त कनेक्टिभिटी सबभन्दा ठुलो कुरा हो मन्त्रीज्यू।